सम्पूर्णमा नमस्ते। जतिजना पनि मिडिया हेरेर बसिराख्नु भएको छ सम्पूर्णमा विशेष अभिवादन। र हामी सबैलाई थाहा छ वर्तमान राजनीतिक परिवेश, राजनीतिक परिस्थिति जुन प्रकारले अघि बढिराखेको छ ती कुराहरूमाथि हामी सबैजना अवगत नै छौँ। हिजो मात्रै हाम्रा गोर्खाल्याण्ड क्षेत्र प्रशासनका माननीय मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाज्यूले आफ्नो पद साथै सभासद जुन निर्वाचित सभासद पदबाट पनि राजीनामा दिइसक्नु भएको छ भने धेरैजना अन्य कार्यकारी सभासद साथसाथै एमओडी सभासदहरूले पनि राजीनामा दिइराख्नु भएको छ। र यो समय म मिडिया मार्फत पनि यहाँ उपस्थित भएर म सोही विषयलाई लिएर विशेष आफ्नो घोषणा गर्नको निम्ति पनि म उपस्थित भएको छु र तपाईँहरू समक्ष आफ्नो विचार, आफ्नो घोषणालाई पनि राख्नको निम्ति म यहाँ छु। अनि जुन प्रकारले अहिलेको राजनीतिक परिवेश परिस्थितिलाई हेर्दा अनि हाम्रा मानिसहरूको, हाम्रा गोर्खा जातिको स्थायी समाधानको यो बाटोतर्फ अब भाजपा सरकार के यति बेला राज्यमा पनि छ, केन्द्रमा त अघिबाट नै छ, राज्यमा पनि यसपटकदेखि भाजपा सरकार हामीले पाएका छौँ। यसले गर्दाखेरि अब भाजपा सरकारले अथवा हाम्रो गोर्खाहरूमाथिको उहाँहरूले जुन वचनबद्धताहरू राख्नु भएको थियो ती कुराहरूमाथि अब उहाँहरूले तीमाथि काम गर्नुहुन्छ र यो पब्लिकको, हाम्रो गोर्खा जातिको सम्पूर्ण समुदायको जुन मूलभूत समस्याहरूमाथि साथसाथै हाम्रो मुख्य माग छुट्टै राज्य साथसाथै हाम्रो राजनीतिक स्थायी समाधानको जुन दिशातर्फ उहाँहरूले पक्का कार्य गर्नुहुन्छ भन्ने हामीले त्यो अनुभव गरिराखेका छौँ। त्यसले गर्दाखेरि अब गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन एउटा व्यवस्था हिजोको दिनसम्म आजको दिनसम्म छ अनि तर पनि अब त्यो व्यवस्थामा रहिरहेर हामी उहाँहरूलाई त्यो काम गर्ने परिवेश सायद दिन सक्दैनौँ कि भन्ने अनुभव पनि हामीले गरेका हौँ। त्यसले गर्दाखेरि अब गोर्खाल्याण्ड क्षेत्र प्रशासनको त्यो जग्गामा नरही अब पूर्ण रूपमा भाजपा सरकार केन्द्रमा राज्यमा पनि भएको बेला, त्यो बेला डबल इन्जिन सरकार भएको बेला उहाँहरूलाई त्यो काम गर्ने स्पेस दिनुपर्छ, त्यो माहौल दिनुपर्छ ताकि हाम्रो समुदायको, हाम्रो गोर्खा जातिको त्यो माग, त्यो डिमान्ड, त्यो दीर्घकालीन जुन माग छ ती कुराहरू फुलफिल गर्नमा हाम्रो पनि एउटा कोअपरेसन अथवा हाम्रो पनि एउटा दायित्व रहन्छ भन्ने उद्देश्यले अब आजदेखि म पनि गोर्खाल्याण्ड क्षेत्र प्रशासनको 42 रेली समता समष्टिको सभासद साथसाथै एमओडी कालेबुङ क्षेत्रको सूचना अनि संस्कृति विभाग साथसाथै कृषि लघु सिँचाइ विभागको एमओडी सभासद भएको नातामा जिम्मेवारीमा रहेको थिएँ र आजदेखि म पूर्ण रूपमा सभासद 42 नम्बर समष्टिको जिम्मेवारी साथसाथै एमओडी सभासदको जुन जिम्मेवारीबाट पूर्ण रूपमा राजीनामा दिएको विशेष घोषणा गर्दछु। र आजको दिनसम्म जुन प्रकारले हामीले यो कार्यहरू गर्दै जाँदा 4 वर्षमा 2022देखि आज 2026को यो 4 वर्षे जुन अवधि थियो, म स्वयंले समष्टिमा निर्वाचित बनेर कार्य गर्ने जुन अवसर प्राप्त भएको थियो, जिटिएका एक प्रतिनिधिको रूपमा, निर्वाचित सभासदको रूपमा म यो मौका विशेष दिनुहुने सम्पूर्ण 42 नम्बर समष्टिका जनता जनार्दनमा, सम्पूर्ण छवडै ग्राम पञ्चायतका विशेष आम मानिसहरूमा जसले मलाई जिताएर यो ठाउँहरूमा पठाउनु भयो, तपाईँहरूप्रति विशेष आभार प्रकट गर्दछु। यो 4 वर्षे कार्यकाल तपाईँहरूको साथमा रहेर तपाईँहरूले त्यो ठाउँमा पुर्याउनु भएपछि केही अघि रहेर काम गर्ने एउटा सुनौलो अवसर जुट्यो, तपाईँहरूप्रति म कृतज्ञता आभार प्रकट गर्दछु। अनि साथसाथै यो मौका दिनुहुने, यो जिम्मेवारीमा रहेर निर्वाचित सदस्यको रूपमा त्यो अघि लगेर जिटिए गोर्खाल्याण्ड क्षेत्र प्रशासनभित्र मौका दिनुहुने विशेष गोर्खाल्याण्ड क्षेत्र प्रशासनका अब त पूर्व भनिन पर्छ, सायद पूर्व मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँप्रति विशेष धन्यवाद दिँदछु। साथसाथै पूर्व विधायक एवं पार्टीका केन्द्रीय उपाध्यक्ष श्रीमान रुदिन सादा लेप्चाज्यूप्रति म विशेष आभार प्रकट गर्दछु। उहाँहरूको साथसाथै पार्टीका जिल्ला समितिका सम्पूर्णहरूप्रति सबैजनाले त्यो भरोसा गरेर त्यो 2022को त्यो समयहरूमा त्यो मौका दिनुभयो भने त्यो मौकाको साथमा मैले कमसेकम 4 वर्ष 42 रेली समता समष्टिको निर्वाचित सभासदको रूपमा काम गर्ने अवसर पाएँ, मौका पाएँ। अनि यो समयहरूको निम्ति, यो मौकाहरूको निम्ति विशेष सबैहरूप्रति आभार पनि प्रकट गर्दछु। अनि सम्पूर्ण हाम्रा 42 रेली समता समष्टिका 6वटा शाखाका सम्पूर्ण पार्टीका लिडर्सहरू, लोले ग्राम पञ्चायत, कफेर काङ्केबुङ ग्राम पञ्चायत, सुकुबीरखानी ग्राम पञ्चायत, समालबुङ ग्राम पञ्चायत, समथार ग्राम पञ्चायत अनि याङबुङ ग्राम पञ्चायतका सम्पूर्ण शाखाका शाखा लिडरहरू, सम्पूर्ण प्रशाखा स्तरका प्रतिनिधिहरू, युवा शक्तिका साथीहरू, नारी शक्तिका सम्पूर्णहरू, प्यारेन्ट बडीका सम्पूर्णहरू, बुथ स्तरका सम्पूर्णहरूलाई अनि पञ्चायतका सम्पूर्ण हाम्रा निर्वाचित प्रतिनिधिहरू, साथीहरू जसले यो 4 वर्षको अवधिमा हामीलाई जुन प्रकारले प्रशासनिक तौरमा काम कुराहरू गरी लानमा तपाईँहरूले साथ दिनुभएको छ, तपाईँहरूप्रति पनि म कृतज्ञता प्रकट गर्दछु यो समयमा। अनि सम्पूर्ण जिल्ला प्रशासनका, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सम्पूर्ण अधिकारीवर्ग, कालेबुङ जिल्ला प्रशासनका सम्पूर्ण पदाधिकारीवर्ग, विशेष सरकारी अधिकारीवर्ग, खण्ड 1 कालेबुङ खण्ड 1 का सम्पूर्ण पञ्चायत समितिका साथसाथै खण्ड 1 का सम्पूर्ण अधिकारीवर्ग साथै निर्वाचित सदस्यवर्ग, पेदुङ लाभा खण्डका सम्पूर्ण पञ्चायत समितिका पञ्चायत समिति सभापति साथसाथै निर्वाचित सदस्यवर्ग अनि सम्पूर्ण सरकारी अधिकारीवर्गहरूप्रति पनि यो 4 वर्षको अवधिमा एउटा तालमेलको साथमा काम गर्ने अवसर मिल्यो। एउटा प्रशासनिक तौरमा एउटा जिम्मेवारीमा रहेर आम मानिसहरूको पक्षमा, हाम्रा जनसाधारणको पक्षमा काम गर्ने अवसर मिल्यो। तपाईँहरूप्रति पनि म कृतज्ञता प्रकट गर्दछु। अनि यो समय समष्टिवासीलाई म विशेष सम्बोधन गर्दछु। यो समय 4 वर्षको अवधि समष्टिमा हामीले केही कामहरू तपाईँहरूको वाचाबन्धनहरू पुरा गर्न सक्यौँ, केही कुराहरू सकेनौँ पनि, पुरा गर्न सकेकोमा हामी सन्तुष्ट छौँ, आफैभित्र त्यो कन्फिडेन्ट अनि सन्तुष्टता छ। अनि केही सकेका छैनौँ, त्यो कुराहरूमाथि हामी खेद पनि प्रकट गर्छौँ। तथापि तपाईँहरूले जुन माया दिनुभएको छ, प्रत्येक 6वटै ग्राम पञ्चायतका हाम्रा आम मानिसहरूले माया साथ सहयोग आजसम्म दिइराख्नु भएको छ। हिजोको दिनदेखि तपाईँहरूप्रति सदैव यो हृदयबाट सम्मान छ अनि भविष्यको दिनमा पनि तपाईँहरूको साथमा उभिएर अघि बढ्ने यो वाचा बन्धन, यो वचनबद्धता राख्दछु। अनि आगामी दिनमा यो स्पष्ट पनि पार्नुपर्छ, आजदेखि मैले गोर्खाल्याण्ड क्षेत्र प्रशासनको सभासदको नातालेबाट राजीनामा दिएको हुँ, केवल निर्वाचित सदस्यको पदबाट राजीनामा दिएको हुँ, तर म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सदस्य हिजो पनि थिएँ, आज पनि छु र भविष्यको दिनमा पनि म कर्मठ रहेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा अघि बढ्ने अनि त्यो जिम्मेवारीमा अघि बढ्ने म विशेष वचनबद्धता राख्दछु। यसले गर्दाखेरि सम्पूर्ण समष्टिका हाम्रा टिमहरू, हाम्रा सम्पूर्ण पार्टीका प्रतिनिधिहरू, हामी सबैजना एकजुट भएर अनि सम्पूर्ण परिवार, भएको प्रमुख परिवार नै एकजुट भएर अघि बढाउँ भन्ने आह्वान पनि यहाँबाट गर्दछु। र फेरि पनि अन्तमा यसरी यति बेला एउटा सुनौलो अवसर जुरेको छ कि भारतीय जनता पार्टीको सरकार केन्द्रमा अनि यति बेला राज्यमा पनि छ। अब त कुनै बाटो छेक्ने कुनै अवस्थाहरू छैन, अब बाधा कुनै छैन, कतै पनि बाधा छैन। यसले गर्दाखेरि अब यहाँ विधायकहरू पनि जो निर्वाचित हुनुहुन्छ अनि यसपटक जुन प्रकारले निर्वाचित भएर यहाँबाट जानुभएको विधायकहरू हुनुहुन्छ, यो सबैजना जनताको आकाङ्क्षा, यही आकाङ्क्षा, यही इच्छाले निर्वाचित बनाएर पठाउनु भएको हो कि हाम्रो स्थायी समाधान होस्, हाम्रो छुट्टै राज्य बनोस् अथवा हामी गोर्खाले पाउनुपर्ने हक अधिकार पाओस् भनेर उहाँहरू निर्वाचित भएर त्यो ठाउँहरूमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि अब यसपटक पक्कै पनि हाम्रो आङमा घाम लाग्छ भन्ने विश्वास, त्यो विश्वास हाम्रो छ। त्यसले गर्दाखेरि अब यो जिटिए गोर्खाल्याण्ड क्षेत्र प्रशासनको जिम्मेवारीबाट अलग रहेर अब पूर्ण रूपमा भारतीय जनता पार्टीलाई यस स्थायी समाधानको निम्ति काम गर्ने माहौल तयार पारिदिनुपर्छ भन्ने उद्देश्यको साथमा योबाट हामी यो जिम्मेवारीबाट म स्वयं पनि राजीनामा दिइरहेको छु अथवा निर्वाचित सभासदको पदबाट राजीनामा दिइरहेको छु। र हामी विश्वास गर्छौँ, हामी आशा गर्छौँ अब पूर्ण रूपमा भारतीय जनता पार्टीको सरकारले हाम्रो आङमा घाम लाउने काम गर्नेछ अथवा गोर्खाहरूले एउटा सुनौलो जुन भविष्यको सपना देखेका थिए त्यो सपना विपना हुनेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। र सम्पूर्णलाई यो 4 वर्षको अवधिमा जुन प्रकारले काम गर्ने अवसर मिल्यो, जुन प्रकारले एउटा जनमानसहरूमा रहेर एउटा क्षेत्रीय व्यवस्थामा, क्षेत्रीय प्रशासनमा रहेर काम गर्ने अवसर मिल्यो, तपाईँहरूप्रति कृतज्ञता, त्यो आभार, त्यो माया, त्यो सम्मान, त्यो स्नेह प्रकट गर्दछु। अनि भविष्यको दिनमा पनि हामी फेरि पनि एउटै जुट भएर, एकजुट भएर विभिन्न परिस्थितिहरूमा पनि अघि बढ्ने वचनबद्धता पनि तपाईँहरू समक्ष राख्दछु। धन्यवाद।